एभ्रिवान, आज हामीले ह्यास कोलिजन चाहिँ कसरी ह्यान्डल गर्न सक्छौँ डबल ह्यासिङको थ्रुबाट, त्यसको बारेमा आज हामीले डिटेल डिस्कस गर्नेवाला छौँ। भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला है त। जसमा हाम्रो जुन कोलिजन रिसोल्युसन टेक्निक्सहरूमा जुन हाम्रो चेनिङ, लिनियर र हाम्रो क्वाड्रेटिक प्रोबिङहरूको बारेमा डिटेल डिस्कस हामीले अगाडिको भिडियोमा चाहिँ गरिसकेका छौँ है त। तपाईँले डिस्क्रिप्सनमा चेक पनि गर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ है त। त्यहाँ गएर तपाईँले त्यो भिडियोहरू हेरेर आउनुभयो भने तपाईँलाई यहाँ चाहिँ अलिकति बुझ्न चाहिँ इजी हुन्छ है त। जसमा त्यसमा चाहिँ के थियो भने डिसएडभान्टेज दुईटामा प्राइमेरी क्लस्टरिङ र सेकेन्डरी क्लस्टरिङको प्रब्लम चाहिँ आइरहेको थियो है त। प्राइमेरीमा जुन हाम्रो ग्रुपिङ होला, जुन कन्जिक्युटिभ इन्डेक्सेसहरूमा स्टोर गरिराख्ने भइराख्ने प्रब्लम, जुन चाहिँ सेकेन्डरीमा चाहिँ हाम्रो नन इम्टी सेटहरूमा चाहिँ ह्यास की जम्प भइराखेको प्रब्लम, त्यो प्राइमेरी र सेकेन्डरी क्लस्टरिङको प्रब्लमहरू आइरहेको थियो भने त्यो दुईवटै प्रब्लमहरू चाहिँ के हुन्छ, डबल ह्यासिङमा चाहिँ सल्भ हुन्छ है त। यसले मिनिमाइज गर्छ। कसरी मिनिमाइज गर्दो रहेछ हेरौँ है त। जसमा चाहिँ हाम्रो के छ भने हामीले यहाँ दुईवटा ह्यास फङ्सन युज गर्छौँ, एउटा के मोड एनवाला भयो र मैले एउटा नयाँ हाम्रो यहाँ चाहिँ के भएको छ भने एउटा नयाँ ह्यास फङ्सन चाहिँ इन्ट्रोड्युस भएको छ है त, जुन चाहिँ के छ are minus के मोड आर। फेरि यहाँ आर भनेको के हो? आर भनेको चाहिँ एउटा प्राइम नम्बर हो smaller than hash table size। Hash table size भन्दा चाहिँ हाम्रो के हुनु पर्यो, सानो हुनु पर्यो। तपाईँको प्राइम नम्बर चाहिँ जुन पनि हुन पाए, मैले चाहिँ यहाँ 7 लिएको छु, मेरो ह्यास टेबल साइज चाहिँ 13 छ है त। यहाँ चाहिँ के छ हेर्नुहोस् त, मैले चारवटा कीहरू लिएको छु। अनि यहाँ के छ भने हेर्नुहोस् त, यहाँ चाहिँ न्यू एलिमेन्ट चाहिँ हामीले कसरी इन्सर्ट गर्छौँ कोलिजन पछि भन्ने कुरामा चाहिँ हामीले यो फङ्सनले इन्सर्ट गर्छौँ है त। The new element can be inserted in the position by using this function। हाम्रो यो फङ्सन युज गरेर चाहिँ हामीले के गर्छौँ, न्यू एलिमेन्टलाई युज गर्छौँ है त। न्यू एलिमेन्टलाई हामीले के गर्छौँ, प्लेस गर्छौँ अथवा इन्सर्ट गर्छौँ, जुनमा चाहिँ हाम्रो एच वान र एच टू चाहिँ हामीले अघि नै इन्ट्रोड्युस गरिसकेका छौँ, दुईवटा ह्यास फङ्सनहरू छ है त। जसमा चाहिँ मैले 18 इन्सर्ट गर्नु पऱ्यो। हेर्नुहोस् त, 18 इन्सर्ट गर्नु पऱ्यो, हाम्रो के भयो, के मोड एनवाला ह्यास फङ्सन युज गरेँ मैले, 18 मोड 3 गरेँ, 5 ह्यास युज गरेँ। त्यसपछि म ह्यास टेबलमा जान्छु, अहिले त खाली छ। खाली भइसकेपछि के छ, 5 नम्बरको त खाली छ भनेपछि मैले डाइरेक्टली इन्सर्ट गर्न पाएँ नि, यहाँ कुनै पनि कोलिजन अकर भएको छैन। अथवा तपाईँले यहाँ हेर्नुहोस् त, न the new element मैले किन लेखेको छु भने तपाईँले यहीँ लगेर पनि राखिदिनुहोस् न। जस्तै कि यो 18, जुन चाहिँ 18 भन्ने सर्च कीको यो एच वान के ह्यास, जुन चाहिँ हाम्रो चाहिँ ह्यास फर्स्ट ह्यास फङ्सन छ नि, ह्यास फङ्सनको भ्यालु कति आयो, 5 आयो है त। अब हेर्नुहोस् त, मैले सेकेन्ड ह्यास फङ्सनको भ्यालु यसको 3 आउँछ, तपाईँले चेक गर्नुहोस्, निकाल्नुहोस्, 7 minus 18 mod 7 भनेर निकाल्नुहोस्, 3 आउँछ। बट के छ हाम्रो जेको जुन चाहिँ जे अथवा यहाँ आईको भ्यालु जुन नम्बर अफ एटम I भनेको भन्नु पर्दैन होला, अगाडिको भिडियोहरू हेरिसक्नु भयो होला। हाम्रो आई भनेको के हो, नम्बर अफ एटम अथवा प्रोब नम्बर अथवा कोलिजन नम्बर हो यो भनेको त है त। तपाईँले त अगाडिको भिडियो हेरिसक्नु भएको छ भने मैले भन्नु पनि पर्थेन होला। सो I भनेको चाहिँ कोलिजन नम्बर, यहाँ कोलिजन भएको छ भएको छैन नि, हाम्रो फर्स्ट नै एटम हो। फर्स्ट नै एटममा यदि हामीले आईको भ्यालु राख्नु पऱ्यो भने के राख्न सक्छौँ, पर्छ हाम्रो नम्बर अफ कोलिजन, यदि कोलिजनै छैन भने त के भयो, जेको भ्यालु 0 भयो। सो हाम्रो के हुन्छ हेर्नुहोस् त, अब 18 भन्ने जुन हाम्रो इन्डेक्सको लागि 5 ह्यास के आएको थियो, तपाईँले डाइरेक्टली स्टोर गर्न पनि सक्नुहुन्थ्यो। अथवा मैले यहाँ नयाँ न्यू एलिमेन्ट भनेर दाइले किन लेख्यो भनेर सोध्नु भएको होला। तपाईँले यसरी पनि बुझ्नुहोस् कि एच वान केको ठाउँमा मैले 5 राखिदिएँ, मैले यो अब 3 राखेँ भने पनि हाम्रो के आउँछ, 5 ह्यास कीमै गएर स्टोर हुन्छ है त। हेर्नुहोस् त, 5 ह्यास कीमा यो तपाईँले बुझ्नु पर्दैन, जस्ट के मोड एन गर्दाखेरि कोलिजन नआइसकेपछि तपाईँले डाइरेक्टली गएर 5 नम्बरको 5 इन्डेक्स नम्बरमा गएर स्टोर गरेर भनेर बुझ्दा पनि भयो। अथवा दाइले यहाँ फेरि new element can be inserted in the position by using function भनेको छ, किनभने यो फेरि यहाँ चाहिँ तपाईँ के मोड एन युज गर्नुभएको छ भनेर सोच्नु भयो होला भने तपाईँले एच वान केको भ्यालु मैले यसरी निकालेँ, एच टू केको यहाँ निकालेँ, कोलिजन अकर भएको छैन, त्यही भएर जेको भ्यालु 0 भयो। जेको भ्यालु 0 भइसकेपछि हामीले यसरी इन्सर्ट गरेर भने पनि तपाईँले कमन सेन्स लगाएर बुझ्न पनि सक्नुहुन्छ है त। जस्तै कि अब के भयो, फेरि मेरो 41को पालो आयो। 41को पालोमा के पनि के भयो, 41 mod 13 that is 2 भयो। 2 भइसकेपछि मैले सेकेन्ड नम्बर इन्डेक्समा चेक गर्छु, 41 राखिदिएँ। अथवा तपाईँले यहाँ एच टू केको भ्यालु निकालेर जे कोलिजन भएको छैन भने आईको भ्यालु अथवा जेको भ्यालु 0 राख्न सक्नुहुन्छ। यहाँ लगेर के गरिदिनु, इन्सर्ट गरिदिनु, एच वान केकै भ्यालु आउँछ फाइनल। सो त्यहीमा लगेर मैले के गरिदिन्छु, पुट गरिदिन्छु है त। जसमा चाहिँ अब यो भनेको चाहिँ कोलिजन पछिको हो, सो कोलिजन पछिको युज गर्दा भयो तपाईँले। बट अब यहाँ दाइले new element can be inserted भनेर भन्नुभएको छ भनेर चाहिँ तपाईँले त्यसरी पनि बुझ्न सक्नुहुन्छ है त। त्यसपछि अब 44को पालो आयो, 44को पालो आयो, 44 मोड 13 छ हेर्नुहोस् त। 44 मोड 13मा 5 आयो। 5 नम्बर इन्डेक्समा त हामीले अघि अलरेडी राखेको सकेको छौँ। हेर्नुहोस् त, 18 राखेका छौँ। 18 राखिसकेपछि यहाँ के भयो, कोलिजन अकर भयो। कोलिजन अकर भइसकेपछि चाहिँ अब प्रब्लम आउँछ है। यहाँ चाहिँ अब प्रब्लम आयो, यो फर्स्ट ह्यास फङ्सनको त भ्यालु 5 आयो। मैले दुईवटा ह्यास फङ्सन युज गरेको छु हेर्नुहोस् त, एउटा H one K H two K double hashing भनेर त्यही भएर नै नाम राखेको छ एच वान के र एच टू के। त्यसपछि मैले के गर्नु त, एच वान केको त यही भयो भ्यालु, एच वान के भनेको त के मोड एन भयो, के भनेको 44, 44 mod 13 5 भयो, जसमा चाहिँ कोलिजन अकर भएको छ। त्यसपछि मैले एच टू केको भ्यालु निकालेँ, जसरी अघि निकालेका थियौँ नि हामीले, त्यसरी नै मैले एच टू केको भ्यालु निकालेँ, 7 minus 44 mod 7। यो कहाँबाट आयो भन्नु होला, सेकेन्ड ह्यास फङ्सन जुन अघि नै मैले इन्ट्रोड्युस गराइसकेको छु है त हजुरलाई। यहाँ भयो 7 माइनस कति भयो, 44 मोड 7 भनेको कति भयो, 2 भयो।
है त। यो मैले कसरी मोड, कसरी भ्यालु कसरी निकाल्ने भनेर अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ है त। 44 डिभाइडेड बाई 7, जति रिमाइन्डर आउँछ त्यो नै भयो के? टू टू है त। त्यसपछि मैले के गर्छु? कोलिजन पछिको जुन न्यू इलिमेन्ट इन्सर्ट गर्दाखेरि कोलिजन पछिको के हो? यो ह्यास फङ्सन युज गर्ने भनेको छ है त। यहीँ मैले हाइलाइट पनि गरिदिएको छु। अब यहाँ के भयो? त्योमा ल्याएर तपाईँले के गरिदिनु? पुट गरिदिनुहोस् त। यहाँको के भयो? फाइभ भयो। यहाँ के भयो? एस टू के पनि फाइभ नै रहेछ। जेको भ्यालु कति भयो? कोलिजन कतिचोटि भएको छ अथवा नम्बर अफ एटेम्प तपाईँले कतिचोटि गर्नुभएको छ? एकचोटि मात्रै एटेम्प गरेको छ। अथवा प्रोब नम्बर कति हो? एक हो। जेको ठाउँमा एक भयो। 5 into 1 plus 5, that is 10। 10 number भनेको हाम्रो के भयो? एस्की भयो। 10मा लगेर हामीले के गरिदिन्छौँ? 44लाई इन्सर्ट गरेका छौँ। हाम्रो के भयो? यहाँ चाहिँ 10 नम्बर इन्डेक्समा लगेर 44लाई इन्सर्ट गरेका छौँ। यति नै रहेको छ हाम्रो के छ? Collision handling through double hashing।